म एउटा पत्नी पीडित भनेर चिनिएको छु अहिले। यो मिडियामा धेरै प्रमाणहरू लिएर आएको थिएँ। कारणवश भइदियो के भने जस्ट हिजो बेलुका मैले एउटा पत्र मेरो हातमा परेको छ। अब चाहिँ मैले जो मेरो श्रीमती हुनुहुन्छ उहाँको बारेमा चाहिँ कुरा गर्न नमिल्ने, आफूलाई घटाइएको घटनाको चाहिँ बाहिर मिडियामा बोल्नै नपाउने भन्ने कुरा पनि छ। यो पत्र लिएर यसको प्रत्युत्तर गर्न म छिट्टै सम्मानित झापा जिल्ला अदालत जाँदैछु र यसमा पनि जति उहाँले लगाउनु भएको छ यो सबै कुरा झुटो हो। हेर्नुहोस्, संसारमा सबैभन्दा ठुलो पैसा हो। जोसँग पैसा छ सबै कुरा छ। मसँग अहिले केही पनि छैन। मैले रोडमा तरकारी बेचेर आफ्नो गुजारा गरिरहेको छु। एउटा बाटो देखाउने मान्छे चाहियो मलाई। सही बाटो के हो र गलत बाटो के हो? रातको 11 बजे प्रहरी ल्याएर बिना कसुर बिना प्रमाण रातको 11 बजे प्रहरी ल्याएर उठाएर रातभरि लगेर चौकी लगेर राख्नु चाहिँ कहाँको न्याय हो त? ताप्ने सबैले बलेको आगो हेर्नुहोस्, निम्बीको आगो कसैले पनि ताप्दैन। अब सायद म मिडियामा बोल्ने भनेको यो मेरो अन्तिम अन्तिम पनि होला। नमस्कार, म तेजबहादुर भण्डारी। पक्कै पनि मेरो नाम नयाँ पक्कै पनि होइन। म एउटा पत्नी पीडित भनेर चिनिएको छु अहिले। र हेर्नुहोस्, मैले धेरै कुराहरू आज पनि यो मिडियामा धेरै प्रमाणहरू लिएर आएको थिएँ। कारणवश भइदियो के भने जस्ट हिजो बेलुका मैले एउटा पत्र मेरो हातमा परेको छ, जुन पत्रले गर्दा धेरै कुराहरू मैले खोल्न सकिरहेको छुइनँ। अब मैले सम्मानित झापा जिल्ला अदालतबाट एउटा पत्र पाएको छु, जुन पत्रमा निषेधाज्ञा भन्ने छ। यसमा चाहिँ यो डिटेलमा पढ्दाखेरि यसबाट मैले के बुझेको छु भने अब चाहिँ मैले जो मेरो श्रीमती हुनुहुन्छ उहाँको बारेमा चाहिँ कुरा गर्न नमिलेको अवस्था हो भन्नु पर्यो। अब मैले वास्तवमा बुझेको के छैन भने कुनै पनि पीडित मान्छेले, पीडित व्यक्तिले ऊप्रति घटाइएको घटना जुन छ, वास्तविक कुराहरू, यो कुराहरू आफूलाई घटाइएको घटनाको चाहिँ बाहिर मिडियामा बोल्नै नपाउने भन्ने कुरा पनि छ। हेर्नुहोस्, अब मलाई जसले हेर्दै हुनुहुन्छ, जसले मलाई चिन्नुहुन्छ, अब हजुरहरूले मलाई सहयोग गर्नु पर्यो। यो पत्र लिएर यसको प्रत्युत्तर गर्न म छिट्टै सम्मानित झापा जिल्ला अदालत जाँदैछु। हेर्नुहोस्, जति पनि मलाई घटाइएको घटना छ त्यो वास्तविक हो। मैले यसमा लम्बाइ चौडाइ कुरा केही पनि गरेको छुइनँ। र जो मेरो विपक्षी हुनुहुन्छ उहाँले लगाएको आरोप र यसमा पनि जति उहाँले लगाउनु भएको छ यो सबै कुरा झुटो हो। यसको प्रत्युत्तर गर्न म छिट्टै झापा जाँदैछु। अब सायद म मिडियामा बोल्ने भनेको यो मेरो अन्तिम अन्तिम पनि होला, किनभने कानुन सबैभन्दा कानुन हो। मलाई कानुनबाट म पनि बाँधिएको छु, कानुनभन्दा पक्कै पनि म माथि होइन। र मलाई जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई म हात जोडेर के विनम्र अनुरोध गर्छु भने मलाई सहयोग गर्नुहोस्। वास्तविक पीडित हो र मलाई ममाथि धेरै अन्याय भएको छ। अरू
त्यो पत्रमा चाहिँ के के छ त्यो अलिकति खुलाइदिनु न।
यो पत्रमा चाहिँ जो मेरो श्रीमती हुनुहुन्छ उहाँले चाहिँ मलाई चाहिँ यो मान्छेले मप्रति गरेको कुराहरू सबै गलत छ, यो मान्छे गलत छ भनेर प्रमाणित गर्न खोज्नु भएको छ। हेर्नुहोस्, संसारमा सबैभन्दा ठुलो पैसा हो। जोसँग पैसा छ सबै कुरा छ। मसँग अहिले केही पनि छैन। मैले रोडमा तरकारी बेचेर आफ्नो गुजारा गरिरहेको छु र म अहिले साह्रै अप्ठ्यारो कन्डिसनमा छु। भनेको मतलब मैले कसैलाई ढाँटेको छुइनँ, लुटेको छुइनँ, तर वास्तविक जिउन मलाई साह्रै गाह्रो भएको छ अहिले। मलाई जसरी पत्र आएको छ, यो पत्रमा लेखिएको कुराहरू सरासर गलत छ। र मैले एउटा पीडितले जो प्रति घटाइएको घटना छ, वास्तविक कुरा छ, त्यो कुरा चाहिँ बाहिर बोल्न पाउने कि नपाउने? म जसरी मेरो केस चलिरहेको छ यसमा पक्कै पनि म अप्ठ्यारो कन्डिसनमा छु। हेर्नुहोस्, मलाई साथ दिनुहोस्, मलाई सहयोग गर्नुहोस्।
तपाईँ पीडित चाहिँ कसरी हुनुभयो त्यो अलिकति खुलाइदिनु न।
हेर्नुहोस्, म पीडित कसरी भएँ भन्ने कुराहरू सायद मैले भनिरहन नपर्ला, म खुलाउन पनि चाहन्न, किनभने मलाई यो पत्रले म बाँधिएको छु। जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँको मैले नाम लिन मिल्दैन अहिले, र भोलि मलाई कुनै पनि बेला कानुनले चाहिँ आफूलाई असर पार्ने हो कि भन्ने कुराले चाहिँ म अहिले यो डिटेलमा चाहिँ जान चाहन्न।
अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ त होइन? अब झापा जान्छु भन्ने कुरा गर्नुभएको छ, अब भावी प्लानहरू चाहिँ के के छ तपाईँको?
हेर्नुहोस्, मेरो प्लानिङ त्यस्तो केही पनि छैन। जस्ट मैले हिजो बेलुका 9 बजे यो पत्र पाएँ र यो पढेँ मैले 2-3 चोटि। अब यसको प्रत्युत्तर गर्ने जुन टाइम छ त्यो टाइम चाहिँ मेरो 15 दिनको हो र यो 15 दिनभित्र मैले प्रत्युत्तर गरिसक्नुपर्छ। मसँग जति पनि प्रमाण छ, जति प्रुफ छ, यो सबै लिएर जाँदैछु। र मलाई हेरिरहने जो स्वदेश जो विदेश जहाँ पनि नेपाली हुनुहुन्छ उहाँहरूलाई म के आग्रह गर्छु भने म वास्तविक पीडित हो, मलाई सहयोग गर्नुहोस् र आशा छ हजुरले गर्नु पनि हुन्छ। म एकदम अप्ठ्यारोमा छु हेर्नुहोस् अहिले। यो जतिखेर मलाई यो हात मेरो हातमा पत्र परेको छ, मैले के चाहिँ सोचेको छुइनँ, अब गर्ने के त र अब जाने कहाँ भन्ने कुरा मैले अझै पनि सोचेको छुइनँ।
तपाईँले त सबै कुराहरू झुटो बोल्नु भयो भन्ने कुरा छ।
झुटो
जति पनि मिडियामा बोल्नुभयो, सार्वजनिक गर्नुभयो, अभिव्यक्तिहरू दिनुभयो, त्यो चाहिँ सबै झुटो हो भन्ने कुरा आएछ नि।
म हेर्नुहोस्, अब मैले अघि पनि भनिसकेँ, मैले पुरै डिटेलमा भन्ने अवस्थामा म पक्कै पनि छुइनँ र मैले जति पनि कुरा बोलेको छु सबै कुराको मसँग प्रमाण छ र प्रमाणको आधारमा बोलेको छु।
ती प्रमाणहरू चाहिँ तपाईँले किन पहिले सार्वजनिक गर्नु भएन?
प्रमाण भनेको मतलब मैले सबै प्रमाण सार्वजनिक गरेको छु। जो जो मिडियामा बोलेको छु, जति पनि मिडियामा मैले बोलेको छु, सबै मिडियामा मैले प्रमाण देखाएको पनि छु। र अहिले चाहिँ हेर्नुहोस्, अब एउटा वास्तविक पीडितले न्याय माग्न पाउने कि नपाउने, भोलि गएर ती सबै कुरा गलत भएछ भने त्यसको सजाय भाइदा त म पनि हो नि, सजाय मैले पनि पाउनुपर्छ। होइन भने मप्रति जसले गलत गर्नुभएको छ उहाँहरूलाई सजाय हुने कि नहुने त?
अब जस्तो तपाईँले मलाई सहयोग गर्नु भनेर अपिल गर्नुभयो दर्शकहरूलाई होइन, तपाईँहरूलाई कस्तो खालको सहयोग चाहिँ चाहिरहेछ त हाम्रो होइन? तपाईँलाई हामीले कसरी सपोर्ट गर्न सक्छौँ, तपाईँलाई अगाडि हामीले कसरी अगाडि बढाउन सक्छौँ त हामीले?
हेर्नुहोस्, मैले अघि भनिसकेँ, म एकदमै एकदमै रोडमा बसेर तरकारी बेचेर गुजारा गर्ने मान्छे हो अहिले। र मलाई जति पनि यो पत्रमा लेखेको छ यो कुराले चाहिँ अब मैले के पनि सोच्न सक्दिनँ भने अब म जाने कहाँ र कुन बाटो हिँड्ने र कसलाई समाउने र कसलाई गएर पोख्ने आफ्नो वेदना भन्न मैले अझै पनि सकिरहेको छुइनँ। मलाई सहयोग अब सबै तरिकाबाट चाहियो। हेर्नुहोस्, मेन त साथ चाहियो, हजुरहरूको सल्लाह चाहियो, सुझाव चाहियो, एउटा हुन्छ नि, एउटा बाटो देखाउने मान्छे चाहियो मलाई। सही बाटो के हो र गलत बाटो के हो। हेर्नुहोस्, मैले पक्कै पनि जति पनि दुःख वेदना पोखेको छु केवल सत्यता बोलेको हो, सत्यता बोलिरहन्छु। र अब जसरी मलाई यो पत्रले बन्देज लगाएको छ, म पक्कै पनि त्यो बाटो चाहिँ क्रस गर्दिनँ, किनभने कानुन मभन्दा माथि हो, कानुन मैले मान्नुपर्छ। म पनि एउटा नेपाली नागरिक हो र यसको प्रत्युत्तर गर्न म झापा छिटै जाँदैछु।
तपाईँ आफै पीडित छु भनिरहनु भएको छ, न्यायको माग गरेर झापासम्म पुग्छु भनिरहँदाखेरि चाहिँ के भयो भने चाहिँ तपाईँलाई न्याय मिल्छ? के के कुराहरू भयो भने चाहिँ तपाईँलाई न्याय मिल्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब म पक्कै पनि मिडियामा नौलो मान्छे होइन। जसले हेर्नुभयो सबै कुरा उहाँहरूले बुझ्नु भएको छ, म कस्तो अवस्थामा छु, मैले के गर्दैछु, म कहाँ जाँदैछु, मेरो केस के हुँदैछ, मैले सबैलाई अपडेट गराइरहेको। र एकैचोटि जतिखेर मैले यो पत्र पाएँ, यो पत्र पाएपछि चाहिँ मलाई भएको फिल चाहिँ के हो भने, जस्तै अब म मिडियामा बोल्नै नपाउने, मिडियामा गएर मैले चाहिँ आफ्नो वेदना गर्नै नपाउने भएपछि त जसले मलाई हेर्दै हुनुहुन्छ उहाँले मलाई के सोच्नुहुन्छ त? पक्कै पनि उहाँहरूलाई त थाहा छैन यो कुरा। जस्ट मैले चाहिँ जसले मलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ जानकारी गराउन लागि मात्रै मैले आज यहाँ मिडिया साथीहरूलाई बोलाएर बोल्दैछु। अब भन्नु,
जस्तो अब भन्नु, जस्तो अब तपाईँलाई सहयोगको खाँचो छ भनिरहनु भएको छ साथ होइन, तपाईँलाई घरमा जेठी श्रीमतीको साथ चाहिँ कस्तो भइरहेछ, घरतिरबाट सपोर्ट कस्तो मिलिरहेछ तपाईँलाई?
मलाई यतिखेर सपोर्ट घर परिवार जुन आफ्नो फ्यामिली हुनुहुन्छ उहाँबाट राम्रो सपोर्ट छ। श्रीमती मसँगै हुनुहुन्छ अहिले, अब पनि फुल्ली सपोर्ट छ।
अब चाहिँ उहाँले चाहिँ के कस्तो सल्लाह दिइरहनु भएको छ होइन? सपोर्ट त अब साथ दिने, तपाईँ हिँड्दै गर्दाखेरि पाइलामा साथ दिने होइन, त्यो त भइहाल्छ होइन। उहाँले चाहिँ कस्तो खालको सल्लाह दिइरहनु भएको छ, उहाँ तपाईँ सँगसँगै हिँडिरहनु भएको छ कि छैन होइन? मुद्दाहरू चलिरहेको छ तपाईँको, कस्तो भइरहेछ?
होइन, अहिले चाहिँ हेर्नुहोस्, अब मेरो जति पनि मुद्दा चलेको सम्मानित अदालतमा विचाराधीन छ, त्यसको बारेमा म अब अहिले बोल्न चाहेन। र अहिले साथ भन्नाले अब म अहिले सँगै हो। हेर्नुहोस्, हामी जसरी दुःख गरिरहेछौँ हामी साथमै छौँ, सँगै हो। एकजना बाबु पनि छ मेरो, र जो श्रीमती हुनुहुन्छ मसँगै हो, उहाँबाट फुल्ली सपोर्ट पाएको छु मैले। मैले एउटा वास्तविक कुरा के बुझेको छैन भने हेर्नुहोस्, एउटा कुनै पनि मान्छेले त्यो प्रति घटाएको घटना, म माथि यस्तो भएको छ, मलाई यस्तो गराइएको छ, यस्तो यस्तो भयो भन्दाखेरि पहिला सत्य तथ्य बुझिदिँदाखेरि चाहिँ पीडितले न्याय पाउँथ्यो कि जस्तो लाग्छ मलाई। हुन त म गलत हुनसक्छु हेर्नुहोस् होइन, मेरो बुझाइ गलत होला, म धेरै नपढेको मान्छे, म गाउँले किसानको छोरो हो होइन। मप्रति जति पनि घटाइएको घटना छ, यो कुराले चाहिँ जति पनि मैले बोलेको छु हेर्नुहोस्, हुन त अन्जान मैले धेरै कुरा बोलेँ होला, जहाँसम्म मेरो ठम्याइ के हो भने मैले गलत कुरा केही पनि बोलेको छुइनँ र म गलत बोल्दा नि बोल्दैन। हेर्नुहोस्, म वास्तविक पीडितै हो। मप्रति घटाएको घटना जति पनि छन्, जस्तै मलाई हेर्नुहोस्, म कसैको तारिखमा जाँदाखेरि रातको 11 बजे प्रहरी ल्याएर बिना कसुर बिना प्रमाण रातको 11 बजे प्रहरी ल्याएर उठाएर रातभरि लगेर चौकी लगेर राख्नु चाहिँ कहाँको न्याय हो त? मप्रति पक्कै पनि अन्याय त भएको छ हेर्नुहोस्, त्यसले नै प्रुफ गर्छ। र मैले जति पनि पेस गरेको छु प्रमाण, इलाका प्रहरी कार्यालय कुमारखोदमा दिएको निवेदन, झापा गाउँपालिकामा चाहिँ चढाएको महिला सञ्जालमा चढाएको निवेदन, यी कुराहरूले प्रुफ गर्छ कि म पक्कै पनि पीडितै हो। हेर्नुहोस्, मप्रति अन्याय नै भएको छ। मलाई अहिले जसले हेर्दै हुनुहुन्छ स्वदेश विदेश, हेर्नुहोस्, म पक्कै पनि पीडित हो। मलाई साथ चाहियो, मलाई सहयोग चाहियो, मलाई सहयोग गरिदिनु होला, मलाई सल्लाह दिनुहोस्, मलाई सुझाव दिनुहोस्। किनभने एउटा के हुन्छ भने नि, ताप्ने सबैले बलेको आगो हेर्नुहोस्, निभेको आगो कसैले पनि ताप्दैन। म त एउटा निभेको आगो हो। निभेको आगो भनिन्छ नि, एउटा निभेको आगो कसरी ताप्ने त? किनभने बलेको आगोले पो राप दिन्छ त। निभेको आगोलाई त बाल्न हेर्नुहोस्, दाउरा ल्याउनु पऱ्यो, आगो बल्यो भने बाल्न कठिन छ नि। म त्यही अवस्थामा गुज्रेको मान्छे हो, एउटा निभ्न लागेको दियो हो म। मलाई जसले हेरिदिनुहुन्छ सबैले आफ्नो ऊबाट चाहिँ सहयोग गरेर मलाई निभ्न लागेको दियोलाई चाहिँ बाल्ने कोसिस गर्नुहोला भन्न चाहन्छु।
तपाईँले पक्राउ गरेका कुरा गर्नुभयो होइन, राति 11 बजेको टाइममा के कारणले तपाईँलाई पक्राउ गरिएको थियो, के बुझ्नु भएको छ कि छैन त्यसको बारेमा तपाईँले?
होइन, मैले अघि नै भनिसकेँ, जुन मेरो हातमा पत्र छ हेर्नुहोस्, यो पत्रले मलाई सबै कुरा खोल्न म सक्दिनँ, चाहन्न भन्नु पऱ्यो। हेर्नुहोस्, चाहँदा चाहँदै पनि चाहन्न होइन, कुरा धेरै छन् हेर्नुहोस्, प्रमाण धेरैको छ मसँग, अझै पनि मैले मिडियामा खुलाएको छैन। कुनै दिन हजुरहरू मार्फतै म खुलाउने कोसिस गर्नेछु। र भोलि गएर म मेरो जुन चलिरहेको केसहरू छ त्यसलाई विचार गरेर बोल्दाखेरि चाहिँ अहिले चाहिँ त्यो कुराहरू चाहिँ नभन्दा राम्रो।
अहिले चाहिँ तपाईँको श्रीमती पीडित हुनुहुन्छ तपाईँ होइन, तपाईँको जुन श्रीमतीले तपाईँलाई पीडा दिइरहनु भएको छ उहाँसँग चाहिँ तपाईँको कन्ट्याक्ट भएको छ कि भएको छैन, के कुरा भएको छ कि छैन अहिले?
होइन, म हेर्नुहोस् नाम तोक्न चाहेन, जो मेरो विपक्षी हुनुहुन्छ होइन, उहाँसँग मेरो कुराकानी केही पनि भएको छैन त्यस्तो।
हजुर,
र मैले उहाँलाई आँच आउने, आँच पर्ने र उहाँको चरित्र हत्या गर्ने कुरा पनि मैले गरेको पनि छुइनँ, म गर्दा नि गर्दिनँ। र जसरी हेर्नुहोस्, अब एउटा कुरा म के गर्न चाहन्छु भने, कसैले तपाईँलाई एउटा जिल्लामा मुद्दा हाल्छ र अंश चाहिँदैन भनेर मुद्दा हालेको छ, र जो अर्को जिल्लामा चाहिँ गएर मालपोतमा गएर निवेदन, झुटो निवेदन पेस गर्ने दस्तुना गरेर गर्दै हुनुहुन्छ होइन। मैले के बुझेको छुइनँ भने चाहेको के हो, मैले यो कुरा बुझेको छुइनँ। हेर्नुहोस्, वास्तविक म पीडित हो र स्थानीय निकाय, सम्मानित अदालत सबैले राम्रोसँग विचार गरेर वास्तविक के हो तथ्य सत्य बुझेर न्याय दिनुहुन्छ भन्नेमा म पूर्ण आशावादी छु।
हस्, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद भन्छु तेजेन्द्र दाई। तपाईँलाई छिट्टै न्याय मिलोस्। भोलिका दिनमा फेरि पनि आज अन्तिम भिडियो होला भन्ने कुरा गर्नुभएको छ अगाडि, तर यो अन्तिम भिडियो नहोस्, अन्तिम भिडियो चाहिँ त्यो होस् जति बेला तपाईँले न्याय पाउनुभयो भनेर हामीले खुसीको त्यो न्युजहरू तपाईँलाई हामीले प्रकाशन गर्न पाऊँ, त्यही कामना गर्छु। तपाईँलाई छिट्टै न्याय मिलोस्, त्यही शुभकामना दिन्छु दाइ।
हस्, धन्यवाद। म अन्तिममा के भन्न चाहन्छु भने हेर्नुहोस्, मेरो हातमा जुन पत्र छ हिजो राति पाएको, यो पत्रबाट म धेरै कुरामा वञ्चित छु। र म के भन्न चाहन्छु भने मैले जति पनि कुरा बोलेको छु हेर्नुहोस्, केवल सत्यता सत्यता, झुटो छैन। म प्रमाणसहित आएको छु, म प्रुफ गर्न सक्छु। र अब धेरै कुराहरू खुलाउन, धेरै कुरा भन्न मबाट सायद सम्भव नहोला। हेर्नुहोस्, मलाई जसले हेर्दै हुनुहुन्छ उहाँलाई विनम्र अनुरोध म के गर्छु भने म पक्कै पीडित हो र मैले न्याय पाउनुपर्छ र हजुरहरूको साथ पाउनु पर्यो। मैले हेर्नुहोस्, साथ दिनुहोस्, सहयोग गर्नुहोस्। धन्यवाद।